कुनै पनि सरकारमा होस् या व्यवस्थामा होस्, एउटा सत्ताधारी राजनीतिक दल हुन्छ, एउटा विपक्ष हुन्छ। अनि एउटामा सत्ताधारीलाई सघाउने जनता हुन्छ, एउटामा विपक्षलाई सघाउने जनता हुन्छ। अनि दार्जिलिङमा जुन सत्ताधारी दलले विकास मोडलको कुरा गरेको छ, धेरै जग्गा विकास गरेका छौँ सरकारसँग मिलेर भन्ने कुरा, राज्य सरकारसँग मिलेर हामीले धेरै विकास गरेका छौँ भन्ने कुरा जुन छ, त्यसलाई अस्तिदेखि नै हामीले रोहिणीको खालि, अरू जग्गा नभएर रोहिणीको खालि बारम्बार हालिराखेका थियौँ र आज पनि एउटा जग्गा म रोहिणीको आएको छु। विकास मोडलको परिचय एकचोटि फेरि दार्जिलिङवासीलाई देखाउन अघि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, हेर्नुहोस्, आज विपक्षको पक्षबाट प्रश्न आइराखेको छ, प्रश्न गरिराखेका छौँ, तर जो व्यक्तिहरूले सत्ताधारीमा हुनेहरू र सत्ताधारीलाई सघाउने जनताहरूले आज प्रश्न गर्न सकिराखेको छैन कि यो झिल हेर्नुहोस्, यो पार्क्स एन्ड गार्डनको यो झिलको अवस्था हेर्नुहोस्, लेउ लागेर यति घिनलाग्दो भएको छ। अनि यो भुइँ हेर्नुहोस्, यो जुन ढुङ्गाले बनाएको यो टाइल्स जस्तो प्रकारले बनाएको थियो, आजको अवस्थाहीन सिचुएसनमा छ। यहाँ माथि मन्दिर जाने बाटो छ, जगदम्बा मन्दिर जाने, रेलिङ टुटेर खत्तम भएको छ। माथिको झुमहरूको अवस्था हेर्नु भयो भने यति दर्दनाक छ। अब त्यो झुमहरू, त्यहाँ मान्छे बस्न सक्दैन। तर आवाज विपक्षकोहरूले खालि किन उठाउने? जसले भोट दियो, जितायो, आज सबैमा त जितायो, सभासदमा जितायो, पञ्चायतमा जितायो, अनि पञ्चायत प्रधानहरू पनि हामीसँगै छ, हाम्रै ठाउँमा छ। उहाँहरूलाई पनि निवेदन छ, तपाईँको अध्यक्षलाई भन्नुहोस्, यो ठाउँहरू हेर्नुहोस्, यति जीर्ण अवस्थामा छ। मेरो पछाडि हेर्नुभयो भने अहिले सुटिङ चलिराखेको छ, अहिले त्यहाँनिर बेबी सुट चलिराखेको छ। अघि भर्खरै मात्रामा यहाँ प्री वेडिङ सुट भयो। यस्तो सुट यहाँ धेरै हुन्छ, तर हाम्रो जुन एडमिनिस्ट्रेसनको आँखा भने यो जग्गाको निमित्त खोलिएको छैन। हेर्नुहोस्, रोहिणी कसरी रोहिणी भयो? स्वर्गीय सुभाष घिसिङज्यूले रोहिणीमा अन्तिम भाषण दिँदा भन्नुभएको थियो, मलाई अझसम्म पनि याद छ त्यो भाषण 2007मा उहाँले दिनुभएको कि अब रोहिणीमा सुँगुरहरूले पनि बासमती चामल खान्छ भनेर। त्यति बेला मान्छेले बुझेन सुभाष घिसिङज्यूले के भन्न खोजेको हो भनेर, सुँगुरले बासमती चामल कसरी खान्छ भन्ने बुझ्यो। तर आज यो उहाँले बनाउनु भएको बाटोको कारणले गर्दाखेरि 100-150वटा होटेलहरू छ रोहिणीमा। अनि त्यो होटेलहरूमा जति पनि कस्टमरहरूले खाना त्यो फ्याँकेको हुन्छ, त्यो कलेक्ट गरेर सबै सुँगुरहरूलाई जान्छ, अनि त्यो सुँगुरहरूले खान्छ। अनि आज सुँगुर पनि बासमती चामल खाने भएको छ। हेर्नुहोस्, उहाँको भिजन त्यति बेला उहाँले जे बोल्नु भएको थियो त्यो पुरा भइराखेको छ। 99को सालमा उहाँले बनाउनु भएको यो चिजहरू आज आएर 2024सम्म पनि रेस्टोरेसन नहुनु भनेको यो रोहिणीलाई धेरै अवहेलना गर्नु, हामी धेरै अवहेलित हुनु भनेको हो, भएको हो। र यहाँका म सत्तादल राजनैतिक पार्टीलाई यही भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो सत्तामा बस्नुभएको माननीय अध्यक्षलाई भनेर कृपया यो जुन रोहिणीको पार्क्स एन्ड गार्डन छ यसलाई सुन्दरीकरण गर्नको निमित्त व्यवस्था गरिदिनुहोस्। हेर्नुहोस्, यो हाम्रो एउटा एसेट हो, हाम्रो धरोहर हो। आज यो रहेन भने भोलिको दिनमा यहाँ मानिस आउँदैन, यहाँ मानिस नआए धेरैजनाको गुजारा हुँदैन। यो चिजलाई तपाईँ अनि हामीले ध्यानमा राखौँ, यो महत्त्वपूर्ण कुरा हो। अनि यो गम्भीर अवस्थामा रहेको चिजहरू हेर्नुहोस्, यहाँ लेउै लेउ खाली छ, लेउ बाहेक केही पनि छैन यहाँ। यो भुइँमा हेर्नु भने लेउ होला, त्यो लेउ मुनि साँपहरू छ, जबकि यहाँनिर मजाको अघि हरियो निलो पानी अनि माछाहरू अनि यो सफा मजाको बस्ने जग्गा भएको भए आज टुरिस्ट धेरै आउँथ्यो। अनि यो क्षेत्रलाई मात्र नभएर अघि वरिपरिको धेरैजनाको गुजारा पनि हुन्थ्यो, टिकट उठाएर त्यस जग्गाबाट रेभेन्यू हुन्थ्यो। अनि यसलाई म अनुरोध गर्न चाहन्छु, यो जुन जीर्ण अवस्थामा छ, यो अवस्थामा रहेकोलाई कृपया सत्तादल राजनीतिमा हुने हाम्रा यहाँका क्षेत्रीय प्रधानहरू, मेम्बरहरू, सभासदहरूले पनि तपाईँहरूले भनिदिएर, हामीले त लगातार भनिराखेका छौँ, तपाईँले पनि भनिदिएर यो कुरालाई उठान गरिदिनुहोस्। धन्यवाद।